हाम्रो अगाडि शहीदको फोटो छ। ती महान शहीदहरूको बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको स्थापना भएको हो र अहिलेको गठबन्धनले यो व्यवस्थामाथि नै धावा बोल्ने गरी आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेको छ र यो बारेमा यो पार्टी गम्भीर हुन आवश्यक छ। हामीले ल्याएको सङ्घीयता, हामीले निर्माण गरेको यो संविधान जहाँ तपाईँ यहाँ थुप्रै जाति जनजातिका महिलाहरू हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ, हामी सबैको प्रतिनिधित्व छ, यहाँ उपस्थिति छ। तर जहाँ दुईटा दलको बीचमा सहमति, एउटा सहमति गरे, उनीहरूले के भने यो समानुपातिक प्रतिनिधित्व भन्ने कुरो हटाइदिनुपर्छ भन्ने खालका कुराहरू फेर्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भनेर बोलिरहेका छन्। हामीलाई याद छ 2064मा संविधान सभाको चुनावपछि समानुपातिकबाट कुन वर्गका मान्छे त्यहाँ पुगे? मजदुरहरू पुगे, महिलाहरू पुगे, किसानहरू पुगे, जनजातिहरू पुगे, दलितहरू त्यहाँ पुगे, पिछडिएको क्षेत्रका मान्छेहरू त्यहाँ पुगे। त्यसपछि अहिले सरकारमै बसिरहेका उच्च ओहदाका ती वर्गका मान्छेहरूले के भने? माओवादीले भान्सामा भात पकाउँदै गरेको महिलालाई सभासद बनायो, हलो जोत्दै गरेको एउटा हलीलाई सभासद बनायो, गिटी फोर्दै गरेको मजदुरलाई सभासद बनायो भनेर ती शब्दहरू बोलेका थिए। किन बनाइए? तिनका पीडा तिनलाई बाहेक अर्कोलाई थाहा हुँदैन। त्यसैले त्यो वर्गलाई त्यहाँ पुर्याउन पर्छ भन्ने चिज माओवादीले उठाएको चिज हो। यो हिजोको 10 वर्षको जनयुद्धबाट उठाइएको चिज हो। त्यसैले त्यसलाई हामीले अझ बढी बढाउन पर्छ भन्यौँ। हामीले के भन्यौँ? पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनपर्छ भन्ने हाम्रो पार्टीको अडान हो। चुनाव भनेको कुरो कस्ताले जित्दा रहेछ? पैसा हुनेले जित्दा रहेछ नि त। हामीले केन्द्रमा देख्यौँ, हरेक ठाउँमा हामी हेऱ्यौँ भने त्यही देख्छौँ। त्यसैले जनताको प्रत्यक्ष काम गरेर जित्ने भनेको थोरै मात्रै मान्छेले हुन्छ, त्यो भनेको महानगरको मेयरले मात्रै हो। भरतपुर महानगरको मेयरले मात्रै जनताको काम गरेर जित्नु भएको हो, नभए पैसाका खोला बगाएर जितिएका हुन्। सरकार फेरबदलदेखि यो सरकार निर्माणसम्म भइरहेका गतिविधिहरूका बारेमा जनतामा जुन खालको अहिले एउटा खालको बुझाइ बनिरहेको छ, त्यसलाई अझ क्लियर बनाउनको लागि यो पार्टी जनताको घर दैलोमा पुग्ने, जनतालाई सचेत बनाउने र जनताको जनमतद्वारा समाजवादको आधार तयार गर्न लाग्नको लागि अनुरोध गर्दै आज यो एउटा महत्त्वपूर्ण कार्यक्रम 9 नम्बर वडाले आयोजना गर्यो र यहाँ आदरणीय मेयर रेनु दाहालको उपस्थिति भयो। यसले पनि मलाई लाग्छ 9 नम्बर वडाका सबै कमरेडहरूलाई अझ बढी ऊर्जा पैदा भएको छ भन्ने मैले अनुभूति गरिरहेको छु।